मेरो नाम रामबहादुर बेगा लिम्बू हो। मेरो जन्मथलो चेङथापु 1। अब अहिले हालको ठेगाना चाहिँ चेङथापु 1, वडा नम्बर 1, यङबरक गाउँपालिका, थर्पु 6, वडा नम्बर 6, 5 थर हो। मेरो जन्म चाहिँ 1992 साउन 21 गते चेङथापु पेरुङ्गे 1 मा जन्मिएको हो। मेरो बाजेको नाम भगवन्त बेगा, बाबु टेकवीर बेगा, आमा टुनीमाया थाम्सुहाङ। र चाहिँ हामी 5 भाइमा म काइला, भाइमा काइला हो। हामी बाबुआमाको सन्तान 5 भाइ 2 बहिनीमा अहिले सबै गइसक्यो। अहिले म मात्रै छु। कान्छा भाइ चाहिँ पोहोर परार 2 वर्ष भयो खसेको। अनि अरू दाजुहरू दिदीहरू त पहिला नै खस्नुभयो। र अहिले चाहिँ आफ्नो बाबुआमाको सन्तानमा चाहिँ म मात्रै छु। कहिले माथि जन्मथलोमा चेङथापुमा सालमा एक जान्छु, सधैँ त जाँदिनँ, पोहोर गएँ, अब यसपालि चाहिँ गएको छुइनँ। अनि मेरो खास अहिलेको बासोबास चाहिँ दमक 8 भन्छ अहिलेको ठेगाना चाहिँ, त्यहाँ बसेको छु। यहाँ काठमाडौँमा चाहिँ त्यो आउने जाने बस्ने मात्रै हो, यहाँ सबै दमकमै छ। भर्ती हुनुभन्दा पहिला त्यस बेला अब हाम्रो पालामा केही पढ्ने भन्ने स्कुल थिएन। त्यस कारणले जब 6-7 वर्ष भएपछि चाहिँ दाजु दिदीहरू उता त्यो गाउँको साथीहरूसँग चाहिँ मिलेर अनि गोठालो गर्नु सुरु। त्यसो गर्दै म चाहिँ 7-8 वर्षदेखि पहिला सुरुमा भेडा बाख्राको गोठाला गरेँ। पहिला आफ्नो घरको मात्रै गरेँ। अलिक ठुलो हुँदै गएपछि चाहिँ हाम्रो 3 घर मिलेर चाहिँ अब धेरै जस्तो मलाई त्यो 2 घरको पनि मलाई नै अब एउटै दाजुभाइको एउटै उमा अनि अब त्यो उनीहरूको सँग चाहिँ सबै मिलेर चाहिँ मैले हेर्थेँ। पहिला सुरुमा चाहिँ पालो पालो गर्थ्यो, महिना दिन 2 महिनाको पालोमा त्यो तिनीहरूले पालो पालो गर्थ्यो। तर पछि म अलिक ठुलो भएपछि 8-9 वर्ष भएपछि त्यो तिनै घरको भेडा बाख्रा चाहिँ मैले हेर्थेँ। करिब झन्डै 40-50वटा हुन्थ्यो घरको, अब 15-16 20-25 गर्दा गर्दै त्यस्तो थियो, गोठै जस्तो भनौँ न। त्यसो गर्दा गर्दै अन्त पछि मेरो कान्छा भाइ अब आयो, उसले भेडा बाख्रा हेर्नेपट्टि उसले लगाएर म चाहिँ फेरि दुई चारवटा यसो गाई भैँसीहरू थियो, त्यो चाहिँ माथि गोठमा म बसेँ। अनि घरमा बसेर त्यति गरेर त्यो बिताइयो। अनि त्यस बेला त के थियो अब गोठाला गर्ने, साथीभाइहरू भेला भएर लाक्पा खेल्ने, त्यस्तैहरू मात्रै थियो। पहिला मेरो बाबु चाहिँ फर्स्ट वर्ल्डमा, पहिल्यै ऊ फर्स्ट वर्ल्डमा इन्डिया र यो ब्रिटिसको पालामै त्यो भर्ती भएको रहेछ। र 4 वर्षमा छुट्टी आउँदाखेरि बोजूले बिहे गरिदियो अरे, त्यहाँदेखि अनि गएन। नगएपछि चाहिँ अनि गाउँमा चाहिँ के भन्थ्यो भने मेरो बाबुको नाम चाहिँ एउटा भर्त्योले भर्त्योले भनेर नाम गर्थ्यो। अन्त हामीले त के थाहा र अब भर्त्योले भनेको के हो के हो। र पछि अनि त्यो बाबुले त्यो सबै यो गाउँको एउटा बैदार जस्तो के त्यो चिठी लेख्ने, त्यो तमासुकाहरू के के जाति के लिना दिनाको तमसुकाहरू लेख्नुहुन्थ्यो। अब अरू ठुलो महिला जेठा दाजुहरू त अब ठुलै हो उनीहरू, र साइला म कान्छा भाइ, कान्छा भाइ पनि सानो थियो, जे होस् साइला र मलाई चाहिँ बाबुले त्यो बाबुले सिकाउनुहुन्थ्यो। त्यो बिहान बेलुका समय पाएको बेला आधा घन्टा त्यस्तै एक घन्टा जस्तो। अनि त्यस बेला चाहिँ त्यो गर्दाखेरि चाहिँ अरू सोझा के दिन्थ्यो, अलिक जानेन भने चाहिँ यसो लुगा खोलेर फित्कुलाले त्यसरी हातले दिन्थ्यो, साह्रो दुख्थ्यो। सोझा भने त्यसै बाबुले त्यो गरे, त्यो चाहिँ अहिले नि भुलेको छुइनँ। त्यसो गर्दै गर्दै गर्दाखेरि अचानकमा यो घाँटीमा एउटा खत लामो देखेँ। अन्त होइन बाबु, त्यो तपाईँको घिच्रोमा त्यो लामो खत छ सेतो, त्यो के भएको भनेर सोधेँ। सोद्धाखेरि गोली लागेको भन्यो। अब गोली पनि थाहा थिएन के हो, अनि गोली लागेको म पहिला ममा चाहिँ गोली लागेको र मर्नुपर्ने, तर यो छाला मात्रै लगेछ, बाँचे भन्यो। त्यहाँदेखि सोधिनँ। त्यहाँदेखि त अब बाबु त छुट्टीमा आएको, त्यस्तो उसको सार्ट पनि छैन, केही पनि छैन, केही पनि छैन, कुन पल्टन हो कुन हो के हो भन्ने थाहा छैन। तर नाम काटेर आएको भए त साह्रो हुन्थ्यो, होइन त्यो थिएन, छैन। त्यसो गर्दै पछि मेरो त 7 भनौँ अब 6 वर्षदेखि अब सिकायो, त्यहाँदेखि 1-2 वर्ष गरेर त हामीले केही चिठी सिठी लेख्ने, यसो नामहरू लेख्ने चाहिँ थाहा भयो, अरू त अब भएन। अनि त्यसो गर्दै बाबु चाहिँ 100 सालमा खस्यो। 100 सालमा भन्ने बेला चाहिँ म 8 वर्षको थिएँ। त्यसो गर्दै
तपाईँले पढ्नु चाहिँ एउटै नै पढ्नु भएन स्कुलमा?
स्कुल थिएन कि के पढ्थ्यो। अब गोठमा बस्दाखेरि चाहिँ हामी साथसाथी मिलेर त्यो त्यस बेला अब यो पाटी भन्थ्यो, एउटा फल्याक जस्तो, त्यो काठको फल्याक चाहिँ धुवाँसोले या अङ्गारले मुछेर रङ्गाउने, रङ्गाएर सुकाउने, सुकाएपछि खरीले लेख्दाखेरि एकदम सेतो हुन्छ। अनि अहिले चकमटी जस्तो नि, तर ढुङ्गाको खरी हुन्थ्यो। अन्त हो त्यसरी गर्थ्यौँ। अनि बाबुले त त्यो पाटी नगरेर त उसलाई त भुइँमा यसो माटो ल्याएर यसो गरेर त्यो औँलाले यसो गर्दै सिकायो सुरुमा चाहिँ, तर पछि पाटी बनाइदियो। अनि त्यसो गर्दै गर्दै हामी सिक्यौँ।
भनेपछि पढ्न सिक्नु भएको चाहिँ बुबाले सिकाउनु भयो, भुइँमा लेख्दै सिकाउनु भयो।
हजुर। अनि त्यहाँदेखि त्यही भएर चाहिँ अनि गोठमा चाहिँ अब कोही कोहीहरू पनि त्यसरी नै उनीहरूको अब गर्दाखेरि अनि भयो भेला भएर चाहिँ सुरु सुरुमा अब त्यहाँ जान्ने नजान्नेहरू भेला हुन्थ्यौँ कि कोही नजान्नेहरूले सिकाउँथ्यौँ। अनि सिकिमाग्थ्यो। त्यसो गर्दै के हो को हो भन्दै अब सिकेको बाहेक अरू त केही पनि थिएन, अब स्कुलै थिएन। अनि स्कुल त पछि 7 साल 8 सालदेखि मात्रै खोलेको हो नि त हाम्रो गाउँमा।
बुबा चाहिँ कारबारी हुनुहुन्थ्यो, त्यतिखेर सुब्बाङ्गी प्रथा थियो होला त्यहाँ, के थियो?
त्यो सुब्बा कारबाही त थियो, तर हामी मेरो बाबु बाजेहरू त सुब्बा त होइन,
कारबारीहरू होला।
जस्तो कारबारी त्यस्तै हो। अब त्यस बेलाकोमा चाहिँ अब सुब्बा आगे सुब्बा भनेको चाहिँ ठुलो सुब्बा अरे। त पछि आगे सुब्बाबाट फेरि अरू भाइहरूले पनि फेरि जस्तो सुब्बा हुनु माग्नेले चाहिँ नियम दिएर 60-30 भन्थ्यो। 60-30 भन्नेको मतलब चाहिँ 60 मुरी खेत धान हुने चाहिँ हो, त्यो मिलाएर चाहिँ 60-30 सुब्बा भनेर चाहिँ फुट भएर पाउँथ्यो। त्यस बेला चाहिँ त्यस बेला त भएन, त अरू अरू भयो। र सुब्बा, कारबारी, बुढाउली, थरी, मुखिया भन्थ्यो। अब त्यसो थरी मुखिया चाहिँ अब थरी चाहिँ यो अहिले राई समुदाय हुन्थ्यो, मुखिया चाहिँ गुरुङ, त्यस्तै अब ऊ गुरुङहरू त्यो सुनारहरू चाहिँ मुखिया भन्थ्यो। त सुनार त भएन, हाम्रो गाउँमा चाहिँ मुखिया चाहिँ गुरुङ, सोरानी भन्थ्यो उनीहरूलाई चाहिँ त्यही सबै। त्यस बेला चाहिँ सबै हाम्रो लिम्बुवानमा चाहिँ जग्गा जमिन सबै लिम्बूको मात्रै हो।
किपट।
सबै किपोट पनि होइन, पहिलाको हिस्ट्री छ भने किपोट पनि पछि भएको रहेछ। पछि गर्दै गरेर चाहिँ पहिला जसो जयबाट भए पनि हामी किराँत भन्छौँ, अब जे भए पनि हामी याक्थुङबा लिम्बू, किराँत याक्थुङबा लिम्बूहरू चाहिँ अब भनेअनुसार, तर अहिले त वंशावलीहरू लेखेर धेरै अब भएको छ, त्यसमा त लेखेको वंशावलीहरू पनि थिएन। तर बाबु बाजेहरूले भनेको अनुसार जस्तो गोत्र पनि हाम्रो होइन रहेछ, तर गोत्र चाहिँ यही यो आर्यहरूले नाम लगाएको रहेछ। त्यो कहाँबाट आयो? लासाबाट आएको चाहिँ लासा गोत्र अरे, काशीबाट आउने चाहिँ काशी गोत्र अरे। भन्नाले हामी याक्थुङबा लिम्बूहरू चाहिँ किराँत लिम्बूहरू चाहिँ जति पनि दुई भागमा छौँ। यो सिनाम भन्छ, यो ताप्लेजुङ जिल्लाको, अरू त होइन। उनीहरू चाहिँ काशीबाट आएको अरे काशी गोत्र भन्छ। तर अरू बाँकी यो पान्थरे, यो नाम याङग्रुप भन्छौँ, याङग्रुप उता त्यो गरेको चाहिँ ऊ लासाबाट आएको अरे। लासाबाट पनि कहाँ हाम्रो बेगाको चाहिँ उमा छ लासा, ऊ के अरे टिबेट लासा मुनाखामना भन्ने गाउँ छ अरे, पुगेको छैन, तर त्यो चाहिँ त्यहाँबाट आएको अरे अब भन्छ, तर कता कता हो, तर त्यसको त लामो छ भन्यो भने अघि।
भर्ती हुनुभन्दा अगाडि चाहिँ भर्ती हुनु अगाडि चाहिँ त्यो तपाईँ कुनै तरुनी तन्नेरी, च्याब्रुङ, पालाम यस्तोतिर हिँड्नु भएन?
भर्ती हुनुभन्दा अगाडिको हाम्रो त त्यही हो। अब कुरा अघि अब त्यसो गोठमा बसेँ, त्यसो गर्दा गर्दै अब उयो भयो। त्यहाँदेखि पछि त्यो फेरि भाइले त्यो ओर्मा गऱ्यो, अब खेतीपातीतिर लाग्यो होइन। त्यसमा त अब दाजुहरू दिदीहरू उता त्यो गाउँमा सबै अब मिलेर चाहिँ त्यसमा धान नाच्ने गाउने त्यस्तो यस्तो थियो। त्यस बेला उता पनि अब पहिला पहिला अब उनीहरूको साथी हुँदै जान्थ्यौँ, तर म त चाहिँ गीत गाउने धान नाच्ने त भइनँ, तर साथीभाइ भनेपछि चाहिँ जहीँ भए पनि पुग्ने गर्ने, आज गरे धान नाच्ने उता त्यो अब आफ्नो साथीहरूलाई साथी दिन्थेँ, उता त्यो गर्थेँ।
भनेपछि धान नाच्नु भयो।
तर गफ गर्नु चाहिँ मलाई बसेर गफ गर्नु चाहिँ अरूले भ्याउ सक्दैन थियो। बस जसले सोधेको गरेको ठक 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 जवाब दिन्थेँ। तर
भनेपछि एकछिन हजुरलाई, भनेपछि ख्याली पनि आउँथ्यो हजुरलाई?
हजुर त्यस बेला म 15, 16, 17, 18 वर्षको उमेर थियो।
होइन, हजुरलाई ख्याली भन्नु पनि आउँथ्यो? ख्याली भन्छ नि, पालाम ख्याली, ख्याली भन्ने थाहा छ?
अनि ख्याली भन्ने पनि थाहा छ, सबै छ, तर मैले पालाम पनि थाहा छ। तर मैले भनेको कुरा चाहिँ मैले पक्कै बसेर ख्याली गर्नु छटकारीमा चाहिँ गर्थेँ अघि, तर त्यो बासेर माया मोह गरेर त्यो एकदम नाचेर त्यो पालाम फर्काउने गर्ने भन्ने कुरा चाहिँ मैले गरिनँ। एकछिन साथी चाहिँ दिन्थेँ है, तर मैले त्यो त्यति साह्रो त्यो कुनै के हो त्यो गफ गर्नु र जानु आउनु त्यो गफ गर्नु चाहिँ एकदम चासो दिन्थेँ। तर त्यो उभिएर माया मोह गरेर नाच्नु चाहिँ मैले त्यति साह्रो ध्यान पनि दिइनँ। अनि जिस्काउने त्यस्तै गर्नेहरू चाहिँ अब गरेँ।
अनि च्याब्रुङ
अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि अब गोठमा बस्यो, त्यसो गर्दै गर्दै सिकेर अनि त्यसो गर्दै त्यता गरेर खेतीपाती औलो जोत्ने त्यति थियो नि अहिले।
हजुर के एकछिन है, हजुर यसो केलाङ पनि नाच्नुहुन्थ्यो, च्याब्रुङ पनि नाच्नुहुन्थ्यो?
अनि पर्मो खेल्ने त्यहाँ के भन्नुभयो
च्याब्रुङ थाहा छ? केलाङ ढोल बजाउने हजुर आउँथ्यो?
केलाङ, केलाङ मैले नाचिनँ, तर पल्टनमा चाहिँ गएर नाचेँ। तर त्यहाँ केलाङ त हुन्थ्यो, तर च्याप्रुङ बजाएर चाहिँ मैले गाउँमा नाचिनँ।
ए अच्छा, ओके।
किनभने आफ्नो एउटा चासो पनि हो, अनि घरमा पनि ऊ च्याप्रुङ त दाजुहरूले बनाएर राखेको थियो, तर म चाहिँ त्यो अब बजाउने उता त्यो हेर्ने त सबै मलाई थाहा छ, तर आफै चाहिँ बजाएर चाहिँ मैले नाचिनँ। अब त्यस बेला चाहिँ हाम्रो हाट बजार मात्रै लाग्थ्यो, नुवामी औँसी पुर्ने बजार लाग्थ्यो, त्यसमा भने त्यसो गर्दै अनि भर्ती चाहिँ मैले कसरी भएँ भने त्यस बेला हुन त अघि भने मेरो बाबु पनि भर्ती भएको हुँदैन के भयो, तर जे जे होस् मेरो पालासम्ममा पनि बाबुआमा दाजुभाइ गाउँमा लो भर्ती जानु भन्ने चाहिँ कुरा थिएन। गल्लावाल गाउँमा आउनु दिँदैन थियो, किनभने त्यो पहिला लडाइँ थियो, धेरै हाम्रो मान्छेहरू लडाइँमा मरेर अब थाहा हुनेहरूले चाहिँ बाबुआमाले भनौँ अब ऊ अब बाबु आमाहरू ऊ भर्ती गाउँमा त्यो गल्लावाल आउनु दिँदैन थियो, अहिले जस्तो छैन।
छोराछोरी मर्छन् भनेर होला।
अनि कसरी गल्लावाल चाहिँ कसरी गर्थ्यो भने त्यो गल्लावाल चाहिँ अब पाँच थर भन्ने हामीले याङरुप हो त उता पाँच थर त वरपर धेरै साह्रै टाढो त होइन, तर ऊ एक बिहानको बाटो हो। अनि त्यो गल्लावालले चाहिँ हाट बजार गोठमा बाटोघाटोमा केटाहरू भेट्यो भने चाहिँ फकाउने। त मलाई चाहिँ कसो गर्यो भने आयो अनि त्यही बजारमा भेट भयो, केटा धेरै भयो। अनि मलाई लो भाइ त भर्ती खोलेको छ जाउँ भन्यो। अनि म चाहिँ मेरो उमेर चाहिँ 22 वर्षको उमेर भइसकेको थियो। त्योभन्दा पहिला त अब गएन, ल अब उनीहरू जे होस् त्यो हुन्छ। अनि होइन ठिक छ जाउँ, लागे पनि नलागे पनि। अहिले डेपो चाहिँ पहिला चाहिँ अब त्यो दार्जिलिङ डोलपाड भन्नेमा थियो, त्यो मलाई पुरा थाहा छ। तर सरेर पर यो नौतुना पर यो के जातिमा उता ऊ सिमानामा त्यहाँनिर ऊ भैरवा माथि त्यो के जाति भन्छ हौ, त्यहाँ टाढो छ, उता पश्चिममा जानुपर्छ। र मोब्नुमा पक्लेवा
पोखरा पक्लिहवामा।
पक्लेवा भन्ने चाहिँ त्यो त्यसको त्यो भर्ती हुने ठाउँ, तर क्याम्प स्याम्प थिएन, ऊ तम्बु टाँगेर गरेको रहेछ। अनि त्यहाँ जाउँ, लागे पनि नलागे पनि अब उता छ हेरेर आउन भन्यो। मलाई चाहिँ त्यसो भन्यो है। मैले भने म त त्यस बेला 17-18 को मात्रै भन्थ्यो उसले, त्यो गल्लावाले भनेअनुसार। अनि अरे गयौँ। अनि अब घरमा नआउने त्यहाँ कि उसले के भन्यो भने ल यो दिन यो बारमा चाहिँ यो फल्ना ठाउँमा आउनु भनेर हुकुम दियो। अनि त्यही दिन हामी त्यो ठाउँमा फोक्टे भन्ने ठाउँमा त्यहाँ गयौँ। त्यो सबै भेला भयौँ। भेला भएर त्यहाँदेखि गयौँ। गएर तल अब उत्तर अब दार्जिलिङ, दार्जिलिङ तल पुलबजार, पुलबजारदेखि माथि दार्जिलिङ गयौँ। दार्जिलिङमा चाहिँ त्यो पहिला त्यहीँ भर्ती गराउँथ्यो, तर पछि चाहिँ त्यो सरेर गएर त्यहाँ चाहिँ ऊ ट्रान्जिट क्याम्प थियो, त्यहाँ एक हप्ता राख्यो। अनि अरू अरू सबै भेला भयो त्यो गल्लावालहरूले। त्यसको बादमा सानो रेल त्यो दार्जिलिङ घुमदेखि रेल चढेर तल सिलगढी झऱ्यौँ। सिलगढीबाट ठुलो रेल चढेर गएर चाहिँ नौतुना भन्ने स्टेसन नेपाल र भारतको सिमानामा रहेछ, त्यहाँ उत्रेर त्यहाँदेखि अन्त गाडी आएर गाडीबाट त्यो पक्लेवामा पुग्यौँ।
हुन्छ।
पक्लेवामा जाँदाखेरि चाहिँ अनि एकजना गल्लावालले चाहिँ 22 जनाको उसको टिम रहेछ, एकजनाले 22 जना लानुपर्ने, 20 जना चाहिँ फिट भनेको चाहिँ 17, 18, 19 वर्ष पुगेको, 15 वर्ष कि उँधो चाहिँ बोय भन्थ्यो, बोय चाहिँ 2 जना, त्यसो गरेर 22 जना गयौँ। जाँदाखेरि चाहिँ अरू त मलाई थाहा छैन, तर मेरो गल्लावालाले चाहिँ सबै राम्रो थियो, तर त्यो कहिले रेलमा नचढेको सबै रेलले मातेर सबै त्यो पुग्यौँ। पुगेको भोलिपल्ट नै अब सबै नाङ्गो उभ्यायो, उभ्नै सकेन साथीहरू। मलाई त मातेन, अनि अरू त्यसमा साथीहरू थियो। अनि 22 जनामा चाहिँ 7 जना मात्रै लाग्यौँ।
तपाईँहरू त्यतिखेर पक्लिहवा जानुभएको?
पक्लेवा,
ए, त्यो चाहिँ रेल चढेर जानुभयो त्यतिखेर?
पक्लेवामा त्यहाँ पक्लेवा पुग्यौँ।
होइन
पुगेको अब म बिहान एक दिन बस्यौँ रात, त्यहाँदेखि पर्सिपल्ट चाहिँ त्यसरी गर्दाखेरि चाहिँ त्यो साथीहरू चाहिँ त्यो रेलले मातेर उभ्नु सकेन, खाना पनि नखाने। अनि त्यसो गर्दा चाहिँ धेरै जस्तो फेल भयो। अनि जे होस् हामी 22 जनामा 7 जना लाग्यौँ। 7 जना लागेपछि त्यहाँदेखि यता लेरा भन्ने ठाउँमा आयौँ। त्यस बेला चाहिँ हाम्रो भर्ती हुनेमा चाहिँ केही पनि थिएन, अहिले जस्तो केही पनि थिएन, त्यो जाँच पनि थिएन, केही सर्टिफिकेट थिएन, केही पनि थिएन। खालि गल्लावालले सिकाएको थियो। कति वर्ष पुग्यो तेरो उमेर सोध्यो भने 7 वर्ष भन्नु, अनि बाबुआमाको नाम भन्नु सोध्छ, अनि ठेगाना भन्नु मात्रै हो। त्यही भएर अनि त्यस भनेको चाहिँ एउटा फुटबल ग्राउन्ड जस्तोमा नाङ्गो पारेर अनि ल यहाँदेखि माथि गए त्यो अब जस्तोमा 100 गज भनौँ न फुटबलको वल्लो छ र पल्लो छ जस्तो त्यहाँ गाइड मान्छे राखेको हुन्थ्यो। अनि ल ऊ त्यो मान्छे देखिस्, देखेँ, ल यहाँबाट कुदेर गएर त्यसले छुनु अनि त्यहीँ अडिनु, फर्केपछि उक्लै हुन्छ, आउँदाखेरि त्यहाँदेखि हात हल्लाएर यहाँ आउनु भन्यो। त्यसमा त्यति नै हो। त्यहाँदेखि अन्त कुदेर गयो। अनि त्यहाँदेखि एकछिन ठाउँमा चाहिँ त्यो गाइडले चाहिँ लु हात हल्लाएर जानु यसरी भनेर भन्थ्यो। आउँदाखेरि चाहिँ त्यसो गरेर जाँदा के के चाहिँ गर्थ्यो तौलिने। त्यस भनेको त्यति मात्रै थियो, हाम्रो केही पनि थिएन त्यस बेला। अनि त्यसो भएर त्यहाँ भर्ती भइसकेपछि उता लेरा भन्ने ठाउँमा आयौँ। त्यहाँ एक हप्ता बसेर कलकत्तामा गयौँ, भारत कलकत्तामा। कलकत्तामा चाहिँ निकै बस्यौँ 2-3 हप्ता, सबै भर्ती भएर त्यहाँ जम्मा भयो। त्यहाँदेखि पहिला दुई फेक बनायो, धेरै र थोर। पहिलाको टोली चाहिँ हवाईजहाजमा पठायो, तर धेरै मेनबोडी भन्छ त्यो सबै खराङखुरुङ मेनबोडी भनेर चाहिँ पानी जहाजमा, म त पानी जहाजमा परेँ। अनि सन्तिया जहाज भनेमा कलकत्ताको बन्दरगाहबाट चढेर अनि गयौँ। जाँदा रङ्गुन भन्ने ठाउँमा एक दिन रोक्यो जहाज। त्यहाँदेखि
बर्माको रङ्गुन,
रङ्गुन भन्ने ठाउँमा बर्माको छेउ।
बर्माको देशको।
अनि त्यो उतारेर त्यो पानीले मातेर ए त्यस्तै थियो, तर उता त्यहाँबाट हिँड्नु उता त्यो उफ्रिनु पर्ने रहेछ। त्यहाँदेखि अन्त गुरुजीहरूले जस्तो उतारेर हामीहरूले खेलायो गऱ्यो उताति गऱ्यो। अनि त्यहाँदेखि उसले देखाउँथ्यो त्यो रङ्गुनदेखि चाहिँ नजिकै यस्तो पारी जस्तो के या ऊ त्यो पारी ऊ डाँडा जस्तोमा चाहिँ ठुलो मन्दिर त्यो जलापले गरेको पहेँलो देख्थ्यो। ओह त्यो देखिस् त्यो पहेँलो सुन जस्तो भन्थ्यो। अन्त त्यो हो त्यो चाहिँ बर्मा भन्छ, त्यो बर्माको मन्दिर हो ठुलो। अनि त्यहीँ नै हाम्रो बाबु बाजेहरू चाहिँ लडाइँ गरेको ठाउँ त्यही है भनेर देखाउँथ्यो क्या। अनि त्यसो गरेर गएर अनि त्यहाँदेखि फेरि हिँड्यौँ। हिँडेपछि अहिलेको अब मलेसिया भन्छ, मलेसिया पेनाङ भन्ने बन्दरगाहमा उतार्यो। त्यहाँदेखि माथि त्यो सुङ्गे पटानी डेपो ट्रेनिङ सेन्टरबाट चाहिँ गाडीहरू आएर त्यहाँ गाडीबाट गयौँ। गएपछि त्यहाँदेखि एक हप्तासम्म आराम के देखाइ गऱ्यो। त्यहाँदेखि सुरु भयो ट्रेनिङ।
अनि हजुर कति दिन लाग्यो पानी जहाज, हजुरलाई सम्झना छ?
पानी जहाजमा हामी 10 दिन 10 रात भयो। तर अब गएको गएकोमा त्यति हुने, तर रङ्गुनमा ठाउँ ठाउँमा रोक्दै लग्यो नि, गर्दा 10 दिन 10 रात लाग्यो।
मलेसिया पुग्न, पेनाङ पुग्न।
10 दिन 10 रातमा चाहिँ त्यस बेला मलेसिया भएको थिएन, मलामत भन्थ्यो। मलेसिया त पछि भएको, ऊ 1968 सालमा, ए पछि 65 ए 58 59 सालतिर पछि पछि भएको। अनि जे होस् पछि नै हो। अनि त्यसमा त मलाया मात्रै भन्थ्यो।
त्यो पेनाङ भन्ने ठाउँमा उत्रेर चाहिँ हामी ट्रेनिङ सेन्टर चाहिँ त्यसको नाम चाहिँ सुङ्गे पट्टानी केदा मलाया भन्थ्यो उसको ठेगाना चाहिँ। अनि त्यहाँ गएर चाहिँ 10 महिना ट्रेनिङ गऱ्यौँ। 10 महिना ट्रेनिङ गरेको बादमा चाहिँ पल्टन पल्टन आफ्नो आफ्नोमा छुट्याएर पठायो। अनि म चाहिँ 10 इयरको सेकेन्ड बटलाइनमा म परेँ। 10 महिना ट्रेनिङको बादमा हामीले छुट्याएर अब अरू अरू कता गयो। अनि जाँदाखेरि त्यहाँ गयौँ। त्यहाँ गएर हामी त्यति कुनै 400-500 परेको थियौँ त्यो सेकेन्ड बटलाइनमा। तर त्यहाँनिर प्लाटुन र सेक्सन भन्छ, सानो सानो छुट्याउँदै छुट्याउँदै लाँदाखेरि त 2 जना 3 जना 4 जना मात्रै पऱ्यो। त्यसमा चाहिँ हामी पल्टन चाहिँ सेकेन्ड बटलाइन हो, सेकेन्ड 10 कम्पनी चाहिँ सी कम्पनीको 2 सेक्सनमा परेँ। त्यहीँ बसेर त्यहाँदेखि त्यस बेला चाहिँ यो मलायाको इमर्जेन्सी सकेको थिएन, चिनाको उनीहरूको गोरिलाको वार थियो। अनि त्यहाँ पनि हामीले 2-3 महिना भेट्यौँ। 58 सालको आखिरी हामी दसैँ मनाएर गएको, गर्दा गर्दा 2-3 महिना भेट्यौँ। त्यसको बाद पछि 59 सालको पहिला त हात उठाएर के भयो। त्यस कारणले त्यो मलायाको मेडल पनि पायौँ हामीले चाहिँ। तर पछि हामीभन्दा मुनि भर्ती हुनेले चाहिँ पाएन मेडल उनीहरूले। इमर्जेन्सी सक्यो, सकेपछि हङकङ गयौँ। त्यहाँदेखि अब त्यसको बादमा नेपाली हो भने 2014 सालमा भर्ती भएको। अनि 17 सालमा पहिला छुट्टी आएँ। पहिला छुट्टीमा बिहे गरेर गएँ। त्यसको बादमा 2021मा फेरि दोस्रो छुट्टी आएँ। इन्डोनेसियाले यो सरवाक भन्ने डिस्ट्रिक्ट भिन्नै छ, त्यसो त मलायाको होइन, उता इन्डोनेसियाको पनि होइन। त त्यो सरवाक भन्ने डिस्ट्रिक्ट चाहिँ यो इन्डोनेसियाले लिनु खोजेछ। हामी चाहिँ यता मलाया थियौँ, ब्रिटिसको कोलोनी। लडाइँ चाहिँ कसरी भयो भने सुरुदेखि चाहिँ 1963देखि 66सम्म त्यहाँ भयो। सुरुमा चाहिँ 62देखि सुरु भएको, तर पक्का चाहिँ 63देखि भएको हो। तर जे होस् 21 नोभेम्बर 1965 को दिन हामी सी सेकेन्ड टेनको सी कम्पनीले त्यो ठाउँमा हामी हमला गर्ने हुकुम पायो। के भने त्यो चाहिँ ठाउँ चाहिँ सेरिकेन गुनुङ टिप्पाई भन्छ। सेर्केन चाहिँ त्यो ठाउँको नाम हो। गुनुङ टिप्पाई भनेको चाहिँ डाँडाको टुप्पामा चाहिँ त्यो इन्डोनेसियाको दुश्मन डिफेन्स बसेको थियो। अनि त्यो चाहिँ सबै पल्टनले पनि थाहा छ तिनीहरूले। तर आखिरीमा हामी चाहिँ त्यसमा लडाइँ गर्ने चाहिँ हाम्रो हुकुम पायो कि ल त्यो ठाउँले चाहिँ सेकेन्ड बटालियनको सी कम्पनीले हामी त्यहाँ पठायो। पठाउँदाखेरि चाहिँ त्यहाँ अघि भने बिहान 5 बजी नै उठेर टिपेसे थन्काएर चाहिँ खालि गोलीगाँठा र बन्दुक सबै मात्रै बोकेर हामी घुसेर घुसेर गयौँ। गएपछि चाहिँ हामीले पहिले सबै थाहा थियो, हामी सबै रेके गरेको थियौँ। अगाडिबाट जानु नसकिने, उताबाट बायाँबाट घुमेर उनीहरूको पट्टिबाट चाहिँ झन्डै उतै पसेर यता अन्त हामी गयौँ। अन्त जाँदाखेरि चाहिँ एउटा पहिरो भत्केको एउटा डाँडा थियो। अन्त उता बायाँपट्टि पहिरो भत्केको, यता दाहिनेपट्टि दुश्मनपट्टि चाहिँ पुरा अब्स्टेकल ऊ मुढा ढालेर के जाति पन्चर लगाएर छिर्नै नसक्ने बारेको। तर त्यो पहिरोको त्यो खुकुरीको धार जस्तोमा चाहिँ घोसिँदै घोसिँदै जाँदाखेरि चाहिँ म सी कम्पनीको 7 प्लेटुन भन्छ, 7 प्लेटुनको नम्बर 2 सेक्सन बढ्दै बढ्दै जाँदाखेरि चाहिँ आखिरीमा चाहिँ परेमा चाहिँ मेरो सेक्सन अगाडि पऱ्यो। अगाडि परेमा चाहिँ अनि हुकुम चाहिँ के थियो भने त्यो छेउमा जस्तो एचहाउस भन्छ भनेको चाहिँ टाइममा हमला गर्ने, तर पहिला पुरो हेरेर ढुकेर बसेर चाहिँ मात्रै हुकुम पाउँछ। हुकुम चाहिँ के भने चाहिँ पहिला ठुलो बमले चाहिँ डम डम 1-2 मिनट, धेरै होइन, अब 1-2 मिनट त के त्यो 20 सेकेन्डमै पड्काउँछ, बमबाट गर्छ। बमबाट गरेको भए चाहिँ अनि बढेर जाने भनेर हुकुम थियो, भनेको थियो। तर हामी बढ्दै बढ्दै जाँदाखेरि त आखिरी त्यो दुश्मनकै छेउमा पुगिहाल्यौँ हामी त। मेरो सेक्सन पुग्दाखेरि चाहिँ के भयो अन्त पर्खेर बस्दाखेरि त्यो डिफेन्स उनीहरूको चाहिँ भुइँ तल खनेर बसेको रहेछ दुश्मनहरू। अनि माथिबाट चाहिँ यसरी घुम्ने, यताबाट यसो आउने, एउटा दाहिनेबाट एउटा बायाँबाट आएर घुम्ने चाहिँ त्यो सेन्टी हुँदैन चाहिँ त्यो भन्छ अब त्यो हेर्ने। अनि उनीहरू आएर चाहिँ हाम्रो अगाडि ठक्कै आएर चाहिँ यताबाट आयो, यताबाट आयो, नजिक चाहिँ हामी चाहिँ उतु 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 माथिल्लो घर जस्तै छ, त्यतिको नजिकमा पुगेको छ। यो बाटो होइन, यो बाटोको उतु उतु माथिल्लो घर। अनि जस्तो 100-150 गजको, मिटर होइन गज। अनि यसो हेर्दा त आएर त एकजना चाहिँ फर्केर गइहाल्यो, एकजना चाहिँ त्यहाँ उभ्यो, उभिएर त्यसले त सक गर्यो। अनि उसको हतियार चाहिँ माथि काँधमा यसो बोकेको थियो। त्यहाँदेखि यसो यसो हेरेर त त्यो काँधबाट चाहिँ हतियार तल झार्यो, झार्ने बेला मार्दा भने हामीले त बुडुन हुकुम बेगर बुडुन हामीले मेरो सेक्सनले पढाएर त्यसमा चाहिँ 5 जना मात्रै थियौँ, म अनि 4 जनाहरू। गरेपछि चाहिँ माथि ओपी त्यो भन्छ चाङमा गरेको चाहिँ त्यो खाँबा गाडेर माथि बडो टाढो हेर्ने, त्यो चाहिँ माथि थियो, त्यो पनि झऱ्यो तल बस्छ, त्यो पनि हानेर झार्यौँ, तर खुलै झार्यो। हाम्रो त्यो 5 जनाले बुढुन फायर गर्दाखेरि अन्त त्यो पनि मऱ्यो, त्यो पनि झऱ्यो। त्यहाँदेखि बढेर गयौँ। बढेर जाँदा चाहिँ दुश्मन भुइँभित्र रहेछ, माथि हामी पुगेछौँ। त्यो भरे मात्रै त्यो चाल पायो। अनि त्यहाँ त्यो रुखको एउटा रुख थियो। अनि त्यहाँ बसेको गर्दा चाहिँ मेरो दाहिनेपट्टि चाहिँ अब मिसिन गन भन्छ, मिसिन गन बोक्ने र दुईजना बायाँ दुईजना दायाँ, बिचमा चाहिँ म। अनि बसेको गर्दाखेरि चाहिँ पहिला त्यही मिसिन गन फायर गर्नेलाई भुँडीमा गोली लाग्यो। अन्त उसले भन्यो आइया गोली लाग्यो भनेर आइया आइया कराउनु थाल्यो। अनि त्यो मिसिन गन चाहिँ फेरि गन चाहिँ ऊ त्यो अर्को साथीलाई लो हान भनेर दियो। त्यस बेला चाहिँ मिसिन चाहिँ कस्तो थियो भने चाहिँ म्यागजिनवाला 28 राउन्ड जाने, एउटा यस्तो म्यागजिनमा 28 राउन्ड जाने, त्यसमा चाहिँ लोड गरेर हान्नुपर्ने। त रोग भयो, रोग भएर त्यो त्यसले हान्ने रोग हुँदाखेरि चाहिँ त्यो म्यागजिन फालेर अर्को फेरि म्यागजिन ढलाउनेले चाहिँ अब त्यो क गर्दाखेरि टाउको उठ्यो, टाउको उठाउनु त टाउकोमा फेरि गोली ठङ्गै लाग्यो। त्यसले चाहिँ के मात्रै भन्नु पायो भने हामी सँगै छौँ, टाढो छैन, यत्तिकै नजिकै। अनि उसले चाहिँ आखिर के भन्यो भने आया गोली मात्रै भन्यो लाग्यो भन्ने कुरा थर्र कामेर म माथि नै लडेर आयो। अन्त हेरेर गयो। अनि त्यति गर्दा नगर्दाखेरि त्यो त ट्याङ्कमा त त्यहाँ ट्याङ्क पनि छ भने थाहा भएन। अनि त्यो ट्याङ्कबाट चाहिँ त्यो फायरिङ गर्ने धुलो धुलो हुन्छ, त्यो त अब हामीले पनि ट्याङ्कभित्र खनेर अब बसेकै हो। अनि त्यो फायर ट्याङ्कबाट चाहिँ त्यसो अनि यसो गरेर मान्छेबाट सलबल गरेको देखेँ। अहिले बाहिर फेरि उनीहरूको त्यो राइफल पुरा देखिनँ, त्यो मुजुल लामो हालिएको देखेँ। अरे यहाँ त ट्याङ्कभित्र पो रहेछ दुश्मनहरू भनेर चाहिँ ग्रेनेड थुतेर हाने। हान्दाखेरि अरू त कता कता गयो, तर एउटा ग्रेनेड चाहिँ कुनै के अल्झेर चाहिँ त्यहाँ हाम्रै अब यस्तोमा यस्तैमा झऱ्यो, अन्त फुसफुस उड्यो।
अनि त्यो चाहिँ दुश्मनहरू त्यहाँबाट त्यो पनि थाहा थिएन, त्यहाँ चाहिँ हिँड्नु यसो ओह्रालो रहेछ, त्यो चिल्लो हिँड्दा हिँड्दा चिल्लो भएको रहेछ, फुतफुत उफ्रिँदा त लडेर तल भित्र पसिगयो। त्यसलाई ड्याम्मै पड्केर त दुश्मन मऱ्यो, बाहिर निक्ल्यो। त्यसो गरेपछि गोली आउनु छोड्यो। अनि छैन, टाढोबाट त गोली त आएको आएकै थियो, तर कता कताबाट आयो। कोही दुश्मनहरू चाहिँ आइया भनेर मिल्दा आइया भन्यो, कोही बोकेर घोप्ट्यो होइन, हतियार हातमा थियो, कोही चाहिँ त्यो गाडीमा, कोही अब के घाइतेहरूको भागेको के हो त्यो यसो सलमल हुन्थ्यो। अनि जे होस् त्यहाँ चाहिँ एकछिन गोली आउनु छोड्यो, त्यहाँबाट चाहिँ गऱ्यो। त्यहाँ गइहालेपछि धेरै मान्छे छैन, एउटा मऱ्यो न बाँच्नु भएको छ, घाइते भयो, एउटा मरिहाल्यो। अब म र अरू दुईजना छ, दुईजना त्यो नयाँ हो। अनि तिनीहरूले भने ल तिमीहरू नचल्नु, टाउको नउठाउनु, यहाँ अगाडि मात्रै फायर गर्नु भने। त्यहाँदेखि करले गर्दा पछाडि हटेर आएर चाहिँ गर्दा चाहिँ प्लेन कमान्डर भन्छ, मेरो प्लेन कमान्डर चाहिँ रन्जित राई हो, लेफ्टेन्ट। अनि त्यो चाहिँ रेडियो अपरेटर मिलाप गर्ने, उसँग त्यहाँ गहिरोमा बसेको थियो। अनि कराएँ, फल्ना मऱ्यो, फल्ना भइरहेछ, के गर्ने मान्छे छैन भनेर कराएँ। के भन्यो, त्यही फर्केर आएँ। फर्केर आएर चाहिँ त्यही मिसिन गन पहिला गोली लागेको चाहिँ अलिक मोटो मभन्दा पनि, अनि हातमा काँधमा राखेर तान्दै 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 लगेँ। अनि गहिरो ठाउँमा पुर्याएँ। उसले चाहिँ के भन्यो भने आखिरी ल म बाँच्दिनँ, गोली लगाएर मारिदेऊ अनि पानी देऊ भन्यो। अनि पानी चाहिँ भुँडीमा लागेको उसलाई पानी दियो भने त एक सेकेन्ड पनि थाम्दैन भनेर त सिकेको, त्यहाँदेखि दिइनँ। होइन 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 अब यहाँ डक्टर आउँछ, दबाई पानी लिएर आउँछ त बस्नु भनेर त्यति भनिराखेर म त्यसो भन्यो। के गर्नु, फेरि फर्केर आएँ। फर्केर आएर त्यो मरेको चाहिँ अलिक सानो थियो, त्यसलाई फेरि तान्दै तान्दै लगेर फेरि त्यही ठाउँमा पुर्याएँ। त्यसलाई त्यहीँ राखेर फेरि फर्काएर त्यो दुईजना र आफ्नो हतियारहरू सबै बढेर सबै गरेर वापस तल त्यो अघि पुर्याएकोमा ठाउँमा आउँदाखेरि त अघि त्यो भनेको त्यो मिसिन गन बोक्ने पनि मरिगएछ। तिनीहरूको नाम चाहिँ गनवान चाहिँ उसको नाम खड्कबहादुर लिम्बू हो, माथि ताप्लेजुङको। अर्को पनि ताप्लेजुङकै हो, त्यो चाहिँ बिजुली प्रसाद लिम्बू नै हो। अनि अर्को सिनाम माथि माखोजा बस्ने ऊ राई ऊ चाहिँ मोतीलाल राई चाहिँ अघि हामी बढ्दा बढ्दै अघि गोली लागेर बाटो मरेछ, त्यो त थाहा पनि भएन, पछि मात्रै थाहा भयो। अन्त त्यहाँ त्यसो गरेर ओसारे, त्यहाँदेखि अन्त त्यो गरेर पछि त्यो ठाउँमा अरू कोही पनि पुगेन। अनि हामी त्यो पाँचजना गएकोमा दुईजना मऱ्यो, हामी तिनजना आएर फर्क्यौँ। त्यहाँदेखि त्यो मान्छेहरू सबै फर्क्यौँ। अनि फर्केपछि अघि दिनभरि लागेको टाइममा चाहिँ हामी 1 घन्टामै अघि त्यो पेग राखेको ठाउँमा आइपुग्यौँ। अनि राति अँध्यारो भयो, जङ्गलमा हेलिकप्टर आएन। अनि त्यो घाइते हुने चाहिँ दुईजनालाई चाहिँ उताबाट लाइटहरू के के जातिहरू बोकेर यता गएर त्यो पुऱ्याएर उता त्यही सर्वाक भन्ने कुचिङ भन्ने हस्पिटलमा लगाएर तिनीहरू दबाई पानी गरेर भोलिपल्ट सिङ्गापुर पठायो भन्थ्यो। अनि तिनीहरू त बाँच्यो। अनि तिनजना मऱ्यो, तिनजना चाहिँ अब त्यो राति खाल्टा खनेर राख्यौँ अनि बस्यौँ, अझै 3-4 दिन त्यहाँ बस्यौँ। र भोलिपल्ट बिहान उज्यालो भएपछि चाहिँ हेलिकप्टर आएर त्यो मर्नेहरू लगेर सिङ्गापुरमा लगेर राख्यो। कसरी भयो भने चाहिँ त्यही काम गरेको त्यो चाहिँ माथि हेलिकप्टर त्यहाँहरूले चाहिँ देखेर चाहिँ त्यो गरेर चाहिँ त्यही काम गरेर चाहिँ मलाई यो भिक्टोरिया क्रसको तकमा दिएको रहेछ। तर पछि बुझ्दै लाँदाखेरि चाहिँ यो भिक्टोरिया क्रस चाहिँ आर्मीले जो लडाइँमा त्यसरी काम गरेर गर्यो भने पाउने रहेछ।
अनि अर्को भिक्टोरिया क्रसकै बराबरी चाहिँ यता जे भए पनि मान्छेले यो आखिरीमा चाहिँ मान्छे नै जगाएर बाँचाउने अनि मारेर भए पनि बाँचा जसो गरेर पनि आफ्नो मान्छे बाँचाउनेले चाहिँ त्यस्तो यो बहादुरी चाहिँ यसलाई दिएको रहेछ। अनि आर्मीले नै पाउँछ। तर यो जर्ज क्रस भन्छ, जर्ज क्रस र भिक्टोरिया क्रसको एउटै हो, तर आर्मीले पाउँछ। तिनीहरू चाहिँ जस्तै यो भिक्टोरिया क्रस भन्ने चाहिँ पछि बुझ्दाखेरि लडाइँमा काम गर्ने, राम्रो काम गर्नेले त्यसरी पाउने, सिभिलहरूले पाउने चाहिँ यो चाहिँ आर्मीले नै पाउँछ भनेर पाउने। तिनीहरू चाहिँ अब त्यो लडाइँमा मद्दत गर्ने जस्तो एउटा मिसलमा धेरै कुराहरू, किनभने एउटा अफ्रिकाको हप्सी भेट्यौँ पछि त्यो त्यसको हिस्टोरी अरू अरू थुप्रै छ, तर एउटाको मात्रै भन्छु। त्यो अफ्रिकाले चाहिँ त्यो हात्ती बाउलेर सबै मान्छे मारेको केटाकेटी मारेर सबै गरेर सकेन अरे। तर त्यो हाप्सीले चाहिँ हातमा ऊ कुन्जो र भाला लिएर चाहिँ झुक्क्याएर त्यसरी भत्काउँदै घर भत्काउँदै त्यसै गर्दाखेरि चाहिँ उफ्रेर उसको डढालोमा चढ्यो अरे। अब त्यो स्टोरी अब त्योसँग भेटे पनि, तर उही अनि त्यो अनि उसले त्यो गरेर सुँडले यसो गरेर पनि त्यो भालाले घोच्ने, त्यो उसको टाउकोमा त्यो कुन मार्तोलले हुन्ने, आँखामा सबै, अन्त यसरी गर्दा पनि बस काटेर चाहिँ मार्यो। मारेपछि अन्त सब गाउँ जोगायो नि उसले। त्यो गरेर चाहिँ ऊ जर्ज क्रस मेडल पायो। अब त्यस्तैहरू अब त्यस्तै थुप्रै छ अब।
अनि हजुरलाई त्यो भिक्टोरिया क्रस पाउँछु भन्ने थाहा थियो? अचानक पाउनुभयो अनि कस्तो लाग्यो मनमा?
होइन, थाहा थिएन, त्यो त थाहा थिएन, कसरी हुन्छ त भनेर। अब मैले त्यसो गरेर अब मैले यो काम गरे पाउँछु भनेको कसरी थाहा र त्यो थाहा थिएन,
होइन, मैले भनेको चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ भन्ने थाहा थियो अगाडि?
थिएन, थिएन, थिएन।
थिएन। अनि एकैचोटि पाउने घोषणा गर्दा कस्तो लाग्यो हजुरलाई?
त्यो चाहिँ यस्तो भयो, अनि घुपचुकमा थियो, तर कुरा चाहिँ के भनेको थियो भने हामी त्यो लडाइँ भयो, लडाइँ भएर अब 21 नोभेम्बरमा भएको, अनि डिसेम्बर जनवरीसम्म नै बस्यौँ त्यही ठाउँमा, जस्तो जे त्यसको काममा भन्दैन एम्बुलेन्स के के गर्दै। तर हामीहरूले बदली दिएको हरेकमा 6 महिना 6 महिनामा गएर 6-6 महिनामा बदली हुन्थ्यो, अर्को पल्टनले बदली दिने। अनि हामीले बदली चाहिँ जनवरीमा बदली पायौँ। नोभेम्बरमा त्यो भएको, डिसेम्बर जनवरीमा बदली फास्टनले दियो, हामी आयौँ। त्यो 6 महिनामा फेरि यता 6 महिना चाहिँ रिट्रेनिङ भन्छ के भनेर गर्ने। अनि आएर यता सिङ्गापुर ब्लाकमती भन्ने ठाउँमा हाम्रो क्याम्प थियो, त्यहाँ आएर बसेपछि चाहिँ हल्ला चाहिँ के गर्यो भने ल यसपालि सालमा यो च्याङपिङ कम्पनी च्यापिङ भन्ने भन्छ सबै स्पोर्ट हुन्छ, भलिबल, बास्केटबल, फुटबल, डेल त्यसो परेर सबै हुन्छ, गोली हान्ने सबै हुन्छ। तर हल्ला चाहिँ के गर्यो भने ल यसपालि सबै हुँदैन, प्र्याक्टिस पनि पाउँदैन, तर सबैको लागि तयारी हुनु। ड्रिल भन्छ अब जस्तो परेड खेल्ने ड्रेसहरू सबै तयारी राख्ने, गोली हान्ने, त्यस्तै अब फुटबलहरू बास्केटबलहरू हुन्छ भए पनि पक्कै त्यो प्र्याक्टिस पक्का पाउँदैन, तर फुटबल र बास्केटबलहरू खेल्ने त त्यो सधैँ अब त्यो खेलिरहने, त्यो त अब गरिबस्थ्यौँ। अनि कुन चाहिँ हुन्छ एउटै मात्रै हुन्छ, किनभने फेरि हामी जानुपर्छ उहाँ, त्यसले गर्दाखेरि चाहिँ एउटा मात्रै हुन्छ, हामी सबै नगर्ने त सबै तन्दुरुस्तीमा राख्ने भनेर हुकुम चलाएको थियो। अनि त्यो गरेर अब जनवरी अनि फेब्रुअरी, मार्च, अप्रेल 2 महिनाको बाद झन्डै अब लडाइँ त नोभेम्बरमा भएको, जनवरीमा हामी आयौँ, अनि फेब्रुअरी, मार्च, अप्रेल 2 महिना 3 महिना नै भनौँ न।
नोभेम्बर।
कसैले त अब माथि उनीहरूले त थाहा थियो होला, तर तल कसैले पनि थाहा थिएन।
त्यो टप सेक्रेट भन्छ। अनि त्यो टप सेक्रेटमा थाहा थिएन, केही थिएन। तर त्यो परेड हुने दिन बिहानै आयो, जस्तो गोर्खा भन्छ म, अनि अब कमान्डिङ र त्यो बटालियनको कमान्ड गर्ने बिहान 7-8 बजीतिर आएर मैले के भन्यो भने ल अब भोलि हुन्छ र आज जस्तो पनि होइन, त्यही दिनै बिहान, अनि त्यो दिनै बिहान 7 बजीमा चाहिँ सबै उर्दी गरेछ के, ल अहिले त 11 बजे परेड हुन्छ भनेर चाहिँ त्यो अवधि गऱ्यो।
तयारी हुने
मलाई चाहिँ बिहानै त्यो 8 बजीतिर आएर 7:30तिर आएर मलाई भन्यो, ल आज परेड हुन्छ, जनरल आउँछ। सबभन्दा पहिला त के भन्यो भने त्यो कमान्डिङले स्याबास रामबहादुर, तैँले ठुलो बहादुरी पाइस् मात्रै भन्यो। तर बहादुरी अब के ठुलो त ठुलो के हो के हो अब भनेन, फल्ना भनेन, तोकेन, ठुलो बहादुरी पाइस् मात्रै भन्यो र स्याबास हात मिलायो।
के हो के
अनि अर्को हेऱ्यो भन्छ उसले चाहिँ ल यसरी यहाँ यहाँ हुन्छ यहाँ हुन्छ, अब तेरो नाम आउँदाखेरि चाहिँ तेरो हात चाहिँ उता राखेर चाहिँ हात हल्लाउँदै गरेर यहाँनिर बस्नु त्यहाँ भनेर भन्यो। अब डायग्राममा देखायो। अनि त्यसरी गयौँ। अनि परेड चाहिँ 11 बजी भनौँ न बेला भएर परेड बस्यौँ। अनि त्यो आएर चाहिँ अनि गरेर एनाउन्स गर्यो। अनि उसले पो अनि त्यो एनाउन्स गर्ने चाहिँ जर्नल अब इनचिफ भनौँ न त्यो ऊ आएर एनाउन्स गर्यो, ल फल्ना रामबहादुर लिम्बूले यस्तो यस्तो काम गर्यो, यसले गर्दा चाहिँ हाम्रो महारानीबाट चाहिँ इज्जत पायो, उसले चाहिँ भिक्टोरिया क्रसको बहादुरी पायो भनेर चाहिँ एनाउन्स भयो। अनि त्यहाँदेखि थोकमा त होइन त्यो रिबन भन्छ, रिबन लगाइदियो। लगाएपछि चाहिँ गरेर अब त्यो अप्रिलको कुरा पछि अनि मे महिनामा चाहिँ
हजुरलाई त्यतिखेर कस्तो अनुभव भयो हजुरलाई चाहिँ?
अनि त्यस बेला त अब त्यस बेला त भिक्टोरिया क्रस, त्योभन्दा पहिला चाहिँ मैले गन्जु लामाहरूको कुराहरू, गोजे घलेको कुराहरूको त्यो किताब सानो ऊ लेखेको चाहिँ पढेको थिएँ मैले के तिनीहरू। अनि भिक्टोरिया क्रस पाउने यस्तो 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 भन्ने कुराहरू त्यो चाहिँ त्योमा चाहिँ त्यो सेकेन्ड क्लासमा एक्जाम पनि त्यो आउँथ्यो। अनि त्यस कारणले थियो ए यस्तो यस्तो यो पो पाएछु भन्ने कुरा चाहिँ थाहा भयो नि त्यहाँदेखि चाहिँ।